अनित थापा कन्ट्र्याक्टर मात्रै हो, धन्दा गर्न आइरहेछ नेपाल।
यहाँ जनताको सम्पत्तिमा बर्मा लुटाई भइरहेछ। यहाँ नेता होइन, धन्दा गर्ने ठेकेदारहरू मात्र छ भन्दै आइजिजेएफका संस्थापक अजय एडवर्डले जीटीए प्रमुख अनित थापालाई गम्भीर आरोप लगाएको छ। दार्जिलिङ चौरस्ता छेउमा रहेको जीटीए टुरिज्म विभागका कार्यालय एवं रेस्टुरेन्ट सिल्भर फरमा चलिरहेको मर्मती कार्य देखेर एडवर्डले यसो भनेका छन्। हिजो अस्ति करोडौं रुपैयाँ लगाएर मर्मत गरिरहेको यो रेस्टुरेन्ट फेरि मर्मती, जनताको पैसा बर्बाद गरेको भन्दै अनित थापालाई ठेकेदारको संज्ञा दिए।
के पो खर्च गरेर बनाएको होइन, त्यो रेस्टुरेन्ट बनाएको होइन 1-2 करोड, अनि फेरि बाङबुङ। तपाईँहरूको अफिस कहाँ जान्छ?
यो सामानहरू पनि सार्दै रहेछ।
यहाँ त नेता होइन त, धन्दा गर्ने कन्ट्र्याक्टरहरू मात्रै छ यहाँ।
छ स्टाफहरू छ है मुनि? निस्किन आँटेछ। अच्छा। अब हेर, जनताको सम्पत्ति त लत्थ लिङ्गै ट्याङडुङ खाँदैछ।
भर्खर 1 करोडमा उ त्यो गरेको, 1 करोड कि कतिमा रेस्टुरेन्ट बनाएको, मन परी छ नि जनताको पैसा मन परी छ।
हजुर।
अनित थापा कन्ट्र्याक्टर मात्रै हो, धन्दा गर्न आइरहेछ नेपाल।
हेर लु, हिजो अस्ति बनाएको फेरि डाङडुङ तोड्यो। अब यसलाई फेरि नयाँ प्रकारले बनाउनु हुन्छ होला नि। अब प्राइभेट गरेपछि त नयाँ बनाउनु।
सिल्भर फर लिज भइसकेको छ र जुन मर्मती कार्य हुँदैछ त्यो उनीहरूले नै गरेको हो, जीटीएले होइन भन्दै टुरिज्म विभागका सभासद नोर्देन शेर्पाले दार्जिलिङ टिभीलाई टेलिफोनिक बयान दिएका छन्। जीटीएले रेस्टुरेन्ट मात्र लिज दिएको हो, त्यसको मुनि रहेको टुरिज्मको कार्यालय त्यही नै हुनेछ। जीटीएले जीटीए सभामा पारित गरेर नै एज is where is आधारमा लिज दिएको शेर्पाले थप जानकारी दिएका छन्।
जुन चाहिँ तपाईँहरूको टुरिज्मको प्रपर्टी सिल्भर फर चौरस्तामा छ, त्यहाँनिर चाहिँ आज अजय एडवर्ड्सज्यू जानुभएको रहेछ है।
हजुर। हजुर।
त्यहाँनिर जुन चाहिँ रिपेयरिङ काम भइरहेको छ, उहाँहरूको भनाइ छ कि अब यो त पहिला आन्दोलनकालमा त्यो उयो जलिसकेपछि मर्मती भएको थियो, फेरि त्यसलाई मर्मती गरेर जनताको पैसा वेस्ट हुँदैछ भन्ने एउटा एलिगेसनै लागेको छ तपाईँहरूमा कि
हजुर।
त्यो विषयमा अलिकति तपाईँ के भन्न चाहनुहुन्छ?
यो सिल्भर फन्ड जस्तो हामीले पहिल्यैबाट यो अब सबैलाई एउटा सर्वसाधारणलाई जानकारी छ, हामी जिटिएमा रहेको जति पनि प्रपर्टीहरू छ जो पनि होइन, त्यो चाहिँ अब अहिले हामी प्रफिट मेकिङमा छैन नि त होइन। हामीले जुन जिटिएले रेभिन्यू पाउनुपर्ने थियो त्यो प्रकारको सोचेको जस्तो रेभिन्यू हामीले कहीँबाट पनि पाएको छैन होइन।
ज्यू। ज्यू।
नो प्रफिट नो लसमा छ नि त हामी। अन्त त्यसले गर्दाखेरि हामीले एउटा जिटिए सभामा नै उहाँहरू बस्दा पनि हामीले एक्जिक्युटिभ सभामा पनि यो चिज ल्यायो। त्यसपछि आएर हामीले उहाँहरू हाम्रो जुन चाहिँ जेनरल जुन सभा हुन्छ होइन जिटिए सभा, त्यहाँ पनि हामीले सबैले पारित गरेरै हामीले यो एउटा यसलाई चाहिँ हामीले एज is where is बेसिसमा अपरेसन मेन्टेनेन्समा दिएको छ नि त हामीले प्रफिट मेकिङको लागि।
ज्यू।
र त्यो सिल्भर फर पनि त्यसरी नै गएको हो,
ज्यू। ए
त्यति नै हो। हजुर।
कति अमाउन्टमा लिज आउट भएको होला नि त्यो?
त्यसमा हामीले 20 लाख I think 20 lakh, यो त अब यो प्रपर एउटा टेन्डरिङ प्रोसेस भएर गएको छ। एक्ज्याक्टली मलाई अराउन्ड हाम्रो सायदै 20 लाख कति हामी पाउँछ होला इयरली।
ए ओके, भनेपछि यो जिटिएले रिपेयरिङ गरेको होइन?
हजुर। हजुर।
यो जिटिएले त्यो जुन चाहिँ रिपेयरिङ वर्क्स हुँदैछ अहिले, त्यो जिटिएले गरेको होइन?
हजुर। होइन, यो जस्तो छ उनीहरूकै आफ्नो खर्च हो नि, यो त एज is where is बेसिसमा हो नि त।
A okay. ए हजुर।
यो जस्तो यो त हामीले अपरेसन मेन्टेनेन्समा एज is where is भने जस्तो छ त्यस्तैमा दिएको हो नि त होइन।
हजुर।
हामीले खर्च गरेर बनाएर दिने त होइन नि त।
हजुर।
जसले पनि पार्टी छ त्यो उनीहरूको टर्म्स एन्ड कन्डिसनमै त्यो छ है, प्रपर उनीहरूले टेन्डर गरेर अनि उनीहरू जस्तो छ त्यस्तै अवस्थामा चलाउने हो, चलाएर जिटिएलाई पनि प्रफिट दिने हो, हामीलाई रेभिन्यू दिने हो, उनीहरूले पनि प्रफिट ल्याउने हो, त्यस्तै हो हजुर प्रोसेस।
ज्यू। ए ओके।
हजुर।
भनेपछि तपाईँहरूले अब मोटामोटी सबै नै अब लिज आउट भइसक्यो है, यो तल क्यापिटल हलको छेउको त्यो उयो पनि टुरिज्म इन्फर्मेसन सेन्टर पनि।
होइन, प्रायः अब यो यस्तो छ, हामीले अब यो त अनलाइन टेन्डर जान्छ है, हामीले त एउटा सभामा पारित गर्ने हो। अनलाइन टेन्डर जाँदाखेरि अब कुन कुन उयो भएको छ, अब अहिले मलाई तपाईँले भन्दाखेरि अब यो चिज यो सिल्भर फरहरू गएको छ, प्राय प्राय हाम्रो नन प्रफिटेबल जुन चाहिँ छ, हामी प्रफिट मेकिङ बनाउनुको लागि त्यसको लागि हामीले यो इनिसिएटिभ लिएको हो है।
हजुर हजुर।
अनि जहाँ जहाँनिर चाहिँ हामीले दरकार छ, अब जुन जुन जग्गाले अहिले आइडल बसिरहेको छ है, अन्त कन्डिसन चाहिँ यिनीहरूको राम्रो छैन होइन, अन्त त्यसले गर्दाखेरि चाहिँ हामीले त्यो एउटा अप्सनमा गएको हो।
हजुर ज्यू। कसले चाहिँ लिएको छ, मिल्छ होला नाम भन्नु यो सिल्भर फ्लावर?
अब एक्ज्याक्टली चाहिँ मलाई
हेलो।
एउटा बिडरले ल्याएको पाएको हुनसक्छ है, त्यहाँ त अनलाइनमा अब कसले बिडरले पाएको छ त्यो उसले नै गर्ने हो।
ज्यू।
त्यो त हाम्रो काम हो, एउटा पोलिसी एडप्ट गर्ने हो।
ए हो।
एक्जिक्युटिभ सभामा अरे जेनरल सभामा पनि हामीले यो सबै राखेकै छ, यो बाई नेम राखेको छ।
ए ओके।
उहाँहरूले पनि 45 जना सभासदले पनि सर्वसम्मतिले यसलाई पास गरेको छ नि। यसमा त एउटा कुनै डिपार्टमेन्टको एउटा सिङ्गो उयो होइन, डिसिजन होइन नि त, यो त एउटा हाउसको डिसिजन हो नि।
ए ओके। ए जीटीए सभामै भएको डिसिजन हो यो?
जिटिएले चाहिँ अब लाग्दैछ कि हामीले एकदम एकदम यो हामीले एक्जिक्युटिभ सभा जो हाम्रो 15 जनाको बडी छ, यो पहिला मैले त्यहाँ राखेको हो।
ज्यू ज्यू।
त्यसपछि हामीले यो 45 जनाको हाम्रो जेनरल सभामा पनि राखेकै हो। अनि जेनरल सभाले पनि यो पारित भएको हो नि त।
भनेपछि अजय एडवर्डज्यूलाई थाहा थियो यो कुरा?
त्यसपछि होइन, यो जेनरल सभामा त सबै हुनु उहाँहरू कसैले गएर जानै सक्छ, सोध्नै सक्छ होइन।
हजुर हजुर।
आफ्टर अल त्यो पब्लिकको प्रपर्टीमा सबैको हक हुन्छ, सोध्नु सक्छ, कसैले पनि सोध्नु सक्छ, जेनरल पब्लिक कसैले पनि सोध्नु सक्छ। तर हामी हाम्रो प्रपर प्रोसिड्योर जो गभर्मेन्टको जो प्रोसिड्योर छ हामी त्यसमा गएको हो। यसमा यो लङ टर्म यसमा हो है, त्यही चिज हो।
ए ओके। हजुर। कति कति वर्षको लिज आउट गर्नुभएको तपाईँले?
यो टोटल चाहिँ 20 छ र 5 इयर्स चाहिँ यसको जुन पोलिसी अनुसार चाहिँ यो एक्सटेन्सन छ। अटो रिन्युअल चाहिँ 5 इयर्सको, मतलब 30 इयर्स सम्झिनुहोस् न, 25 इयर्स चाहिँ उयो हो, त्यसमा 5 इयर्स चाहिँ अटो रिन्युअल हुन्छ।
20 इयर्सको? हजुर।
यो अप्सनमा गयो लङ टर्म लिज।
किन त्यत्रो लामो गर्नुको यदि?
होइन, यसमा तपाईँको यसमा गर्नुको अर्थ चाहिँ के छ भने सर्ट टर्ममा जस्तो अब यो चिजलाई चाहिँ हाम्रो जुन चाहिँ एउटा सबै त प्याथेटिक कन्डिसनमै छ नि त हाम्रो होइन, उनीहरूले एउटा प्रफिट मेकिङ भएपछि उनीहरूले पनि इन्भेस्टरहरूले पनि त अब इन्भेस्टमेन्टको लागि त उनीहरूले पनि त पैसा हालेको हुन्छ नि त होइन, त्यो त त्यो चिजको लागि पनि हो नि त।
हजुर।
अनि लङ टर्ममा गयो भने उनीहरूले जति पनि इन्भेस्टर्सहरू छ उनीहरूले पनि पैसा हाल्दैछ, त्यसलाई राम्रोसँगले बनाउँदैछ। आज तपाईँले धेरै जग्गा जुन जुन जग्गामा हाम्रो गएको छ, तपाईँहरू सन्दकपुर एरिया जानुहोस्, पहिला कस्तो थियो अहिले कस्तो छ, हाम्रो जिटिएमा आउनुभयो भने तपाईँले डिपार्टमेन्टमा त्यसको फोटोग्राफ्सहरू सबै पाउनुहुन्छ, पहिला कस्तो थियो अहिले कस्तो भयो अनि कस्तो प्रकारले रन गर्दैछ होइन, त्यो चिज हो नि त।
तर अब यत्रो लामो वर्षमा भन्ने नि, यत्रो 30 वर्ष लिज आउट भइसकेपछि त उहाँहरूले पछिबाट छोड्नु मान्ला भन्ने कुरा पनि छ नि अब त्यत्रो 30 वर्ष चलाएपछि।
मैले तपाईँको नि राम्रो भोइस क्र्याक भयो, अलिक भन्नु राम्रोसँग भन्नुहोस् त।
हजुर, यो यत्रो लामो लिज आउट 30 वर्षको लागि दिँदाखेरि त अब पछि उहाँहरूले छोड्नु सक्ला र भन्ने नि, किनभने त्यो क्वेसनहरू पनि छ।
त्यो त होइन, त्यो त यस्तो छ नि त, उनीहरूको यो त होइन होइन
अब बाउले लिएको लिज छोरा नातिसम्म पनि पुग्ने रहेछ भन्ने एउटा पनि छ नि, प्रश्नहरू उठ्छ नि।
होइन होइन, त्यस्तो त्यो त यस्तो हो कि भनाइ, यो जुन एउटा स्ट्यान्डर्ड जुन चाहिँ रुल्स एन्ड रेगुलेसन छ जो गभर्मेन्टले एउटा फ्रेम गरिदिएको छ, जिटिएले आफैले त बनाएको होइन नि।
ज्यू। हजुर हजुर।
यो जो वेस्ट बेङ्गल गभर्मेन्टले छ, जो अब युनियन गभर्मेन्टले जुन प्रकारको एउटा फ्रेमवर्क छ त्यो फ्रेमवर्क बिना नै त बनाएको हुन्छ नि त।
ए ओके Okay okay.
जिटिएले पनि त त्यो एडप्ट गरेको आफ्नै एउटा पोलिसी त होइन नि कि हामीले जीटीए क्षेत्रमा पनि हाम्रो प्रपर्टीहरूलाई चाहिँ हामीले अब हामी एउटा प्रफिटेबल एउटा रेभेन्यू अर्न गर्नुको लागि त जिटिएले सोच्नु सक्छ नि त यो होइन, डिपार्टमेन्टले एउटा इनिसिएटिभ लिनु सक्छ।
हजुर हजुर।
र हामीले त्यो गर्दाखेरि चाहिँ अब यसलाई चाहिँ हामीले यही एउटा नर्म्समा जुन पोलिसीले फ्रेम गरेको छ होइन, एज is where जुन चाहिँ अपरेसन मेन्टेनेन्समा जुन स्ट्यान्डर्ड रुल छ त्यही रुल अनुसारै गरेको यो चाहिँ।
ज्यू ज्यू। ए ओके। अन्त उहाँले भन्नुभएको छ नि त्यो जनताको पैसा बर्बाद भयो भन्ने, तपाईँलाई लाग्छ होइन त्यो जनताको पैसा बर्बाद भएको होइन भन्नुहुन्छ तपाईँ?
हजुर हजुर, हुन्छ हुन्छ हुन्छ।
हेलो। हजुर।
हेलो भन्नुहोस् त।
ए उहाँले भन्नुभएको छ नि जनताको पैसा बर्बाद भयो, जिटिएले बर्बाद गर्यो भन्ने एलिगेसन लाउनु भएको छ नि।
मैले तपाईँलाई भने त यो आफ्नो आफ्नो विचार हो होइन, कसैले आफ्नो यसमा टिका टिप्पणी गर्नै सक्छ।
हजुर।
तर तपाईँले एउटा हामीले आज मैले एउटा मैले आन्सर दिँदा चाहिँ तपाईँलाई एउटा जुन स्ट्यान्डर्ड रुल छ, जुन एउटा जस्टिफाइड छ होइन, जुन सरकारी नियमअनुसार त्यो काम गरेको छ है, रुलदेखि कुनै बाहिर गएको छैन है।
ज्यू।
यो एउटा डिपार्टमेन्टको एउटा नोर्देन शेर्पाको या त कसैको पनि एउटा डिपार्टमेन्टको एउटा यो सिङ्गो डिसिजन होइन नि त।
हजुर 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 हजुर।
मैले भनिहालेँ यसलाई यसको गर्नुको लागि हामीले एक्जिक्युटिभ सभा या त हामीले हाम्रो जेनरल सभामा सबैमा पारित गरेको छ नि, हाउसले पारित गरेको चिज हो नि त, बुझ्नु भएन?
हजुर हजुर, ओके, हजुर हजुर, हुन्छ हुन्छ, हजुर हजुर हजुर, हवस्, हुन्छ, हवस्, thank you, thank you very much नोर्देनज्यू, हवस्, thank you.
त्यो चिज हो। हुन्छ, त्यो भन्नै सक्छ, आफ्नो इन्डिभिजुअल त मनमानी गऱ्यो के गऱ्यो भन्यो भने त्यो त एउटा इन जेनरल सबैले भन्नै सक्छ नि त होइन?
ए हजुर हजुर, हुन्छ हुन्छ हुन्छ, हवस्, thank you, thank you नोर्देनज्यू, हवस्।
त्यही हो।